आज हामी एउटा यस्तो एक्सपेरिमेन्ट्सको बारेमा स्टडी गर्दैछौँ जहाँ चार्ज अफ इलेक्ट्रोन र मास अफ इलेक्ट्रोनको रेसियो फाइन्ड आउट गरेका थिए। J.J. Thomson's experiment. J.J. थम्सन्सले जब इलेक्ट्रोन्सको डिस्कभरी गरे एउटा डिस्चार्ज ट्युबको हेल्पबाट, त्यस पछाडि charge of electrons to the mass of इलेक्ट्रोन्सको एउटा एक्सप्रेसन्स फाइन्ड आउट गरे र यसको न्युमेरिकल्स भ्यालु फाइन्ड आउट गरिदिए। तर यसमा यो इलेक्ट्रोन्सको एक्चुअल चार्ज कति थियो र मास एक्ज्याक्टली कति थियो भन्ने कुरा चाहिँ फाइन्ड आउट भइसकेको थिएन। यो कन्डिसन्समा पनि जे.जे. थम्सन्सले यो दुईवटाको रेसियो फाइन्ड आउट गरिदिएका थिए। यसको लागि एउटा यस्तो खालको ट्युबको एरेन्जमेन्ट्स गरियो जसमा लो प्रेसर्स एडजस्ट गरियो र यसमा एनोड क्याथोड्सको एडजस्टमेन्टको थ्रुबाट इलेक्ट्रोनलाई एक्सिलरेट गराइयो र एक्सिलरेटेड इलेक्ट्रोन्सलाई फ्लोरोसेन्ट स्क्रिनमा लगेर स्ट्राइक गरेर त्यसको पाथ हेरियो। जस्तो कि हामीले यहाँ देख्न सक्छौँ, यहाँनिर एउटा इभ्याकुएटेड ट्युबभित्र राखिएको दुईवटा इलेक्ट्रोड्सहरूलाई देख्न सक्छौँ, जसमा यो टर्मिनललाई लिएर गएर ब्याट्रीको नेगेटिभमा जोडिएको छ, जसलाई हामी क्याथोड भन्छौँ, र अर्को टर्मिनल लिएर गएर ब्याट्रीको पोजिटिभमा जोडेको छौँ, जसलाई हामी एनोड भन्छौँ। यहाँ क्लियरली देख्न सक्छौँ, जब यो क्याथोडमा नेगेटिभ टर्मिनल्स ब्याट्री कनेक्ट गरिएको छ र एनोडमा पोजिटिभ टर्मिनल जोडिएको छ, यस पछाडि यहाँनिर इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। जब यो दुईवटामा जोडिएको यो पोटेन्सियल्सको भ्यालु ग्रेजुअल्ली इन्क्रिज गर्दै जान्छौँ, त्यस पछाडि यसमा इलेक्ट्रोनको कन्सन्ट्रेसन्स बढ्दै जान्छ, यसमा इलेक्ट्रोन्सको कन्सन्ट्रेसन्स बढ्दै जान्छ र फाइनल्ली यहाँबाट इलेक्ट्रोन्सहरू इमिट हुन थाल्छन्। जब इलेक्ट्रोन्सहरू इमिट हुन सुरु गर्छन्, त्यस पछाडि यो अलरेडी सेटअप भइसकेको इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सन्समा इलेक्ट्रोनहरू एक्सिलरेट गर्न थाल्छन्। यो हाई पोटेन्सियल्समा जब यो इलेक्ट्रोन डिस्चार्ज हुन थाल्छ, यहाँबाट यसले सर्टेन भेलोसिटीले एनोडतिर एक्सिलरेट गर्न थाल्छ र यो एनोडको प्लेटमा एउटा सानो होल क्रिएट गरिएको हुन्छ बिचमा, जसले गर्दाखेरि यहाँबाट इमिट भएका हाई मुभिङ इलेक्ट्रोन्सहरू सर्टेन एउटा एकदमै थिन बिम चाहिँ यहाँबाट पास हुन सकोस्, जसको हामीलाई स्टडी गर्नु छ यहाँनिर। यसरी एरेन्ज गर्दाखेरि यहाँबाट इमिट भएका नम्बर अफ इलेक्ट्रोन्सहरू यहाँबाट इमिट हुन्छन् र एनोडतिर एक्सिलरेट गर्छन् र धेरै जस्तो इलेक्ट्रोन्सहरू चाहिँ एनोडमा गएर एब्जर्ब भएर बस्छ र जुन जुन इलेक्ट्रोन्सहरू यो होलको डिरेक्सन्सबाट पास हुन्छ, यतातिर इन्सिडेन्ट हुन्छ, यहाँबाट पास भएर यो फ्लोरोसेन्ट स्क्रिनतिर हिँड्छ र यो स्ट्रेट मुभ गरेर गएर एउटा पर्टिकुलर पोइन्टमा गएर यसले स्ट्राइक गर्छ र फ्लोरोसेन्ट स्क्रिनमा जब इलेक्ट्रोनले स्ट्राइक गर्छ त्यो लुमिनियस हुन्छ, त्यहाँ केही ब्राइट स्पट्स देखिन्छ जुन बलेको जस्तो देखिन्छ, जुन एउटा स्ट्रेटली हिँड्दाखेरि without any electric and magnetic फिल्डमा हिँड्दाखेरि देखिने एउटा स्पट्स हो। अब यसरी मुभ गरिसके पछाडि यो फर्स्ट कन्डिसन्स हो, यतिखेर हामीले कुनै पनि फिल्डहरू अप्लाई गरेका छैनौँ। सेकेन्ड कन्डिसन्समा जब हामी यसलाई इलेक्ट्रिक फिल्ड लगाउँछौँ, यहाँ देख्न सक्छौँ यहाँबाट जब पास भइराखेको इलेक्ट्रोन्स थियो, यो जुन होरिजेन्टल्ली हिँडिराखेको थियो यहाँनिर यसरी होरिजेन्टल पाथमा यसरी इलेक्ट्रोन्स हिँडेर यहाँ गएर अघि एउटा स्पट्स बनेको थियो। जब हामीले इलेक्ट्रिक फिल्ड लगायौँ, इलेक्ट्रिक फिल्ड लगाइसके पछाडि इलेक्ट्रिक फिल्ड जहिले पनि पोजिटिभबाट नेगेटिभतिर डिरेक्टेड हुन्छ र इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक फिल्डको अपोजिट डिरेक्सन्समा एट्र्याक्ट हुन्छ। अब यहाँनिर देख्न सक्छौँ, जब यो बिम अफ इलेक्ट्रोन्स इलेक्ट्रिक फिल्डमा इन्ट्री गर्छ, यसले सर्टेन अपवार्ड फोर्स फिल गर्छ र केही हदसम्म यो डेभिएट हुन्छ अपवार्डमा, र जब यो इलेक्ट्रिक फिल्डबाट बाहिर निस्किन्छ त्यस पछाडि फेरि के हुन्छ, यो स्ट्रेट जान्छ। र यो केले गर्दाखेरि यो डेभिएट भएर यो ब्राइट स्पट माथि देखियो भन्दा यो चाहिँ इलेक्ट्रिक फोर्सले गर्दा, जो इलेक्ट्रिक फोर्स छ एफई is equals to हामी चार्जलाई भइदिएको भए क्युई गर्थ्यौँ, यहाँ चाहिँ सिङ्गल इलेक्ट्रोन्सको रूपमा हेर्नुपर्ने भएर यसलाई चाहिँ हामी इई लेख्न सक्छौँ। यो चाहिँ electric force experience by the moving charge particles in the electric field भयो। यो इलेक्ट्रिक फिल्डको एक्सन्समा बिम अफ इलेक्ट्रोन्स पोजिटिभतिर डिफ्लेक्ट भएको मोसन देखियो। अब हामी इलेक्ट्रिक फिल्डलाई हटाएर म्याग्नेटिक फिल्ड लगाउँ। म्याग्नेटिक फिल्ड लगाउँदाखेरि जब मैले यसरी म्याग्नेटिक फिल्ड लगाएँ, म्याग्नेटिक फिल्ड यो इनवार्डमा गइराखेको जुन म्याग्नेटिक फिल्ड लगाउँदाखेरि यो अघि इलेक्ट्रिक फिल्ड डाउनवार्डमा थियो, यो चाहिँ इनवार्डमा हो, म्याग्नेटिक फिल्ड चाहिँ इनवार्डमा हो, जो पर्पेन्डिकुलरली एक्ट भइराखेको। यसरी मैले म्याग्नेटिक फिल्ड लगाउँदाखेरि चाहिँ यो इलेक्ट्रोन्सले डाउनवार्डमा फोर्स फिल गर्छ। यसको अरेन्जमेन्ट यसै गरी गरिएको छ। जब यो डाउनवार्डमा यसले फोर्स फिल गर्छ, केही हदसम्म डाउनवार्डमा डेभिएट हुन्छ र यो अघिको ओरिजिनल पाथभन्दा केही तल गएर एउटा सानो ब्राइट स्पट देखिन्छ। यो केसले गर्दा भन्दा यो चाहिँ म्याग्नेटिक फोर्सले गर्दाखेरि। अब यहाँनिर magnetic force FM is equals to यसको फर्मुला के हुन्छ भन्दा बिइभी हुन्छ। अघि इलेक्ट्रिक फोर्सले गर्दा अपवार्डमा तानिएको थियो, अब यो म्याग्नेटिक फोर्सले गर्दाखेरि डाउनवार्डमा तानिएको छ र यहाँ जुन त्यो इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स चाहिँ एकअर्कामा पर्पेन्डिकुलरली एक्ट भएको जस्तो देखिन्छ। अघि इलेक्ट्रिक फिल्ड डाउनवार्डमा थियो, यो चाहिँ यहाँ अरेन्जमेन्ट्स मैले यसरी राखेको छु। यो एक्चुअली यो इनवार्ड म्याग्नेटिक फिल्ड जेनेरेट गरेर राखेको छ, नर्थबाट साउथ पोलमा गइराखेको। अब हामीले दुईवटै इलेक्ट्रिक फिल्डलाई एकैचोटि एक्ट गरौँ है त। यहाँनिर जब दुईवटै इलेक्ट्रिक फिल्डलाई यो साउथ र नर्थ पोलले गर्दाखेरि इनवार्डमा इलेक्ट्रिक फिल्ड जेनेरेट भएको, यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट भएको छ। यो सपोज गरौँ यो यक्सले, यो इन्टु क्रसले इनवार्ड म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्छ। यो क्लियरली देख्न सक्छौँ हामी यहाँनिर, मैले यहाँ क्रस रिप्रेजेन्ट गरेर राखेको छु भने यो दुईवटा प्लेट्सहरूको बिचमा, माथिको पोजिटिभ प्लेट्स र तलको नेगेटिभ प्लेट्सको बिचमा युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट भएको छ। यो फिल्ड यहाँनिर हामी हेर्न सक्छौँ, यो डाउनवार्डमा इलेक्ट्रिक फिल्ड छ यसरी डाउनवार्डमा भने यो क्रसले के गरेको छ भने यो प्लेन अफ पेपरबाट इनवार्ड डिरेक्सन्समा म्याग्नेटिक फिल्ड छ, जसलाई हामी क्रस फिल्ड भन्ने गरेका छौँ, क्रस फिल्ड भन्ने गरेका छौँ। र यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई यसरी एडजस्ट गरिएको छ कि अघि यो मासतिर तान्ने जुन फोर्स थियो इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक फोर्सले गर्दाखेरि जुन माथि तानेको थियो इई भनेर जुन फोर्स लागेको थियो, यो म्याग्नेटले गर्दा यसलाई डाउनवार्डमा तान्ने फोर्स जुन छ बिइभी, यो दुईवटालाई यस्तो तरिकाबाट एडजस्ट गरियो कि यो दुईवटाले एकअर्कालाई क्यान्सल गर्यो र net resultant force acting on the moving beam of electrons is zero, यहाँ केही पनि लागेन। जसले गर्दाखेरि फेरि के गर्यो भन्दा जुन अघि absence of electric and magnetic फिल्डमा स्ट्रेटली मुभ गरेर एउटा ब्राइट स्पट देखिएको थियो, यो कन्डिसन्समा हामीले इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्सलाई यस्तो तरिकाबाट सेट गऱ्यौँ कि यो फेरि के होस्, त्यही ओरिजिनल पाथमा गएर स्ट्राइक गरोस् र जुन पोइन्टमा अघि ब्राइट स्पट देखिएको थियो क्रस फिल्डमा पनि के भयो, त्यही पोइन्टमा गएर ब्राइट स्पट देखियो। यो कन्डिसन्समा हामीले हेर्ने हो भने यहाँनिर के देखिन्छ भन्दा यो EE is equals to BEV देखिन्छ, EE is equals to BEV। किन भन्दा यो क्रस फिल्डमा चाहिँ, क्रस फिल्ड केलाई भनिँदो रहेछ भन्दा जुन यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कामा पर्पेन्डिकुलरली एक्ट गरेर राखेको हुनु पर्यो र त्यो दुईवटाको कम्बाइन्ड फिल्डबाट बिम अफ इलेक्ट्रोनलाई पास गर्ने हो भने त्यो बिम अफ इलेक्ट्रोनमा लाग्ने नेट फोर्स जेरो हुन पर्यो। त्यो कम्बाइन्ड फिल्डलाई हामी भन्छौँ क्रस फिल्ड भनेर। क्रस फिल्डमा गएर हेर्ने हो भने दुईटै चार्ज अफ इलेक्ट्रोन्स क्यान्सल गर्न पाइयो। अब भेलोसिटी अफ इलेक्ट्रोन्स निकाल्दाखेरि के देखिनु भने it is the ratio of electric field to the magnetic field. यदि कुनै पनि क्रस फिल्डमा चार्ज पार्टिकल्सको मोसन देखियो र त्यो अनडिफ्लेक्टेड छ भने त्यतिखेर त्यसको भेलोसिटी कति हुँदो रहेछ भन्दा ratio of electric field to the magnetic field हुँदो रहेछ। यो भयो भेलोसिटीको कन्डिसन्स। सपोज गरौँ हामीले यो पोजिटिभ यहाँनिर यो प्लेटमा हेरौँ है, यो प्लेटमा हामीले एउटा पोटेन्सियल लगाएको छौँ भी ड्यास पोटेन्सियल लगाएको छौँ र यो ग्राउन्डमा गएर हामीले एट्याच गरिदिएका छौँ, यो ग्राउन्डमा गएर एट्याच गरिदिएका छौँ, जसलाई हामी नेगेटिभ प्लेट पनि भन्ने गरेका छौँ। यो कन्डिसन्समा यहाँनिर डेभलप हुने इलेक्ट्रिक फिल्ड, यहाँनिर डेभलप हुने जुन electric field E is equals to के लेख्न मिल्छ भन्दा भी ड्यास बाई, यदि यो दुईवटाको बिचको डिस्टेन्स डी छ भने भी ड्यास बाई डी लेख्न मिल्छ। अब हामीले कुनै पनि न्युमेरिकल्स प्रब्लम्सहरू आउँदा अथवा कुनै थ्योरिटिकल्स एक्सप्लानेसन्समा हामीले हेर्ने हो भने यदि भी ड्यास देखिन्छ भने त्यो चाहिँ potential difference between the applied electric field हो भनेर बुझ्नुपर्ने हुन्छ। अब यो दुईवटा कम्बाइन्ड फिल्डबाट देखिएको जुन velocity of electrons find out गर्ने फर्मुला हामीले भेट्यौँ। अब यसलाई अर्को वेमा हेरौँ है त। यहाँनिर अघि हामीले के सपोज गऱ्यौँ कि यहाँनिर अप्लाई गरेको पोटेन्सियल्स भी ड्यास हो भने यहाँ अर्को पनि हामीसँग एउटा ब्याट्री हामीले अप्लाई गरेका छौँ जुन भोल्टेज भी छ। यसको काम के हो भन्दा यहाँनिर इलेक्ट्रोनलाई इमिट गराउने, डिस्चार्ज गर्ने र यहाँबाट एक्सेलरेट गराउने हो। यदि हामीले एनोड र क्याथोडमा सर्टेन पोटेन्सियल्स भी अप्लाई गरेका छौँ र यहाँबाट इलेक्ट्रोन्स इमिट भइराखेको छ, डिस्चार्ज हुन सुरु गरेको छ भने यो इलेक्ट्रोन्सले गेन गर्ने पोटेन्सियल्स एनर्जी हेरौँ है, यो potential energy PE is equals to electronic charge into applied potential V हुन्छ। यो चाहिँ कुनै पनि पोटेन्सियल डिफरेन्समा कुनै पनि चार्ज पार्टिकललाई एक्सेलरेट गराउँदाखेरि त्यसले गेन गर्ने पोटेन्सियल एनर्जी हो। जब यो चार्ज पार्टिकलले पोटेन्सियल एनर्जी गेन गर्छ त्यस पछाडि यो इलेक्ट्रोन एनोडतिर एक्सेलरेट गर्न थाल्छ र यसरी एक्सेलरेट गर्दाखेरि यसले आफूमा भएको एनर्जी काइनेटिक एनर्जीमा लिएर गएर डिसिपेट गर्छ। त्यो भनेको हाफ एमभी स्क्वायर। यहाँ हेरौँ, जब यो टोटल पोटेन्सियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ त्यो कन्डिसन्समा EV is equals to half MV square हुन्छ। यहाँनिर हेरौँ, यो एक्सपेरिमेन्ट्सबाट जे जे थम्सन्सले निकाल्न खोजेको एक्ज्याक्ट भ्यालु भनेको चाहिँ ई बाई एम हो, स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन्स भन्ने गरेका छौँ। यो एक्सप्रेसन्सबाट हेर्दा यहाँनिर इलेक्ट्रोन छ, चार्ज अफ इलेक्ट्रोन छ, यतापट्टि मास अफ इलेक्ट्रोन छ। यदि मैले यो मासलाई यतापट्टि लिएर आउने हो भने एक्सप्रेसन्स के बन्छ भन्दा v square by 2, यो भीलाई उतापट्टि लैजाउँ, यो जुन भी छ यो चाहिँ एक्सिलरेटिङ पोटेन्सियल हो है, एक्सिलरेटिङ पोटेन्सियल हो कि इलेक्ट्रिक फिल्डको पोटेन्सियल चाहिँ होइन। यो इक्वेसन्स बन्दो रहेछ। सपोज गरौँ यसलाई इक्वेसन्स 1। यो पोटेन्सियल एनर्जी कम्प्लिटली काइनेटिक एनर्जीमा कन्भर्ट हुँदाखेरि हामीले फाइन्ड आउट गरेको एक्सप्रेसन्स भयो यो ई बाई एम। अब यहाँ हामीले अलरेडी एउटा एक्सप्रेसन निकालिसकेका छौँ कि क्रस फिल्डमा जब यो क्रस फिल्डमा इलेक्ट्रोन्स डेभिएट नभइकन जान्छ त्यतिखेर भेलोसिटी भने के रहेछ भन्दा अघि हामीले निकालेको थियौँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियो रहेछ। अब यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियो जुन भीको भ्यालु छ, यो भी भनेको भेलोसिटी हो, यो भेलोसिटीको टर्ममा लिएर गएर यसलाई रिप्लेस गरिदिउँ, के बन्दो रहेछ है त। यहाँनिर E by M is equals to V भनेको के छ अरे ई बाई बीको whole square divided by 2 into V। यो भी भनेको एक्सिलरेटिङ पोटेन्सियल। अब यसलाई E by M is equals to के लेख्न मिल्यो भन्दा E square by 2V into B square. Suppose गरौँ यो सेकेन्ड इक्वेसन्स हो। यदि हामीलाई दुईवटा प्यारलल प्लेट बिचमा दिएको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दिएको छ र एक्सिलरेटिङ पोटेन्सियल दिएको छ भने त्यो कन्डिसन्समा हामी यो फर्मुला लगाएर स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन निकाल्न सक्छौँ। र कहिलेकाहीँ हामीलाई यो इलेक्ट्रिक फिल्ड डिरेक्टली नदिकन यो दुईवटा प्लेटमा लगाएको पोटेन्सियल डिफरेन्स र सेपरेसन दिन सक्छ। यो कन्डिसन्समा यदि त्यसमा लगाएको पोटेन्सियल भी ड्यास छ र यसको बिचको डिस्टेन्स डी छ, स्मल डी छ भने यो कन्डिसन्समा electric field E is equals to के लेख्न मिल्छ भन्दा भी ड्यास बाई डी लेख्न मिल्छ। अब यो टर्ममा हामीले इलेक्ट्रिक फिल्डको जुन एक्सप्रेसन्स फाइन्ड आउट गरेका छौँ यसलाई हामीले रिप्लेस गरिदिने हो भने यहाँनिर के आउँछ भन्दा E by M is equals to V dash square by 2V B square already छ, अनि यो भी बाई यो डी छ जुन डी स्क्वायर, यो डी स्क्वायर पनि तल आउने भयो। अब हामीलाई इलेक्ट्रिक फिल्ड डिरेक्टली नदिकन दुईवटा प्लेट्सहरूको बिचको पोटेन्सियल डिफरेन्स भी ड्यास दिएको छ, एक्सिलरेटिङ पोटेन्सियल भी दिएको छ भने यो कन्डिसन्समा हामीले यो एक्सप्रेसन्सबाट स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन निकाल्न सक्दो रहेछौँ। अब यसमा यो एक्सप्रेसन्स हेरेर त हामीले एक्चुअली इलेक्ट्रोन्सको चार्ज र मासको रेसियो कति हो भन्ने clear explanations, clear numerical value त दिएको छैन। तर यहाँ के चाहिँ गरिएको रहेछ भन्दा हामीले जुन लगाएको यो जुन भी ड्यास छ, potential difference between parallel plates, दुईवटा प्यारलल प्लेट्सहरूको बिचको पोटेन्सियल डिफरेन्स र एनोड र क्याथोडको बिचमा अप्लाई गरेको पोटेन्सियल डिफरेन्स जुन भी छ, जसलाई एक्सिलरेटिङ पोटेन्सियल भन्छौँ हामी, र न्युमेरिकल्समा सोद्धाखेरि पनि यसलाई एक्सिलरेटिङ पोटेन्सियल नै भनेर सोधे दिइराखेको हुन्छ प्रायः जस्तो। दुईवटा प्लेटहरूको बिचको डिस्टेन्स डी छ र म्याग्नेटिक फिल्ड लगाएको म्याग्नेटिक फिल्ड बी। यदि यो चारवटा कन्डिसन्स, यो चारवटाको न्युमेरिकल्स भ्यालु हामीलाई एक्सपेरिमेन्ट गर्दाखेरि नोन भ्यालु हामीले अप्लाई गरिराखेका छौँ भने त्यो कन्डिसन्समा ई बाई एमको भ्यालु फाइन्ड आउट हुँदो रहेछ। र यो सेभरल एक्सपेरिमेन्टबाट यसको भ्यालु कति फाइन्ड आउट भयो भन्दा 1.76 into 10 to the power 11 coulomb per kg थाहा भयो। हामीले डिफ्रेन्ट टाइम्समा डिफ्रेन्ट पोटेन्सियल डिफरेन्सहरू अप्लाई गरेर क्रस फिल्डमा पास गर्दाखेरि, पटक पटक एक्सपेरिमेन्ट गर्दाखेरि पनि यसको भ्यालु चाहिँ अराउन्ड यही 1.758 into 10 to the power 11 coulomb per kg यसकै पेरिफेरीमा आइराख्यो। र त्यस पछाडि के कन्क्लुजन निकाल्यो भने यो ई बाई एम भनेको एउटा कन्सट्यान्ट क्वान्टिटी हो। यो जुनसुकै प्यारामिटर्सलाई भेराइ गर्दाखेरि पनि यसमा आउने क्वान्टिटी जहिले पनि कन्सट्यान्ट रह्यो र त्यसको भ्यालु चाहिँ न्युमेरिकल भ्यालु 1.76 into 10 to the power 11 coulomb per kg रह्यो भनेर यो specific charge of electrons find out गरियो। यसमा स्पेसल्ली हामीले दुईवटा कुराहरू युज गऱ्यौँ। एउटा accelerating potential, sorry, accelerating potential V, अर्को क्रस फिल्ड, क्रस फिल्डमा के गरिँदो रहेछ भन्ने कुरा। र यो दुईवटा एक्सिलरेटिङ पोटेन्सियल्सले यसलाई सर्टेन भेलोसिटी दिएर एक्सिलरेट गरायो र यो क्रस फिल्डमा चाहिँ डिफ्लेक्सन्सलाई ब्यालेन्स गरियो। यो दुईवटा मेन कामबाट हामीले स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन्स कति आउँदो रहेछ भनेर थाहा पाउन सक्दो रहेछौँ, जो जे जे थम्सन्सले आफ्नो एक्सपेरिमेन्टमा गरेका थिए। यसमा हामीले तिनवटा कुरा मेनली फाइन्ड आउट गर्नुपर्ने हुन्छ। एउटा एक्सिलरेट कसरी भइराखेको छ, अर्को क्रस फिल्डमा डिफ्लेक्सन्स ब्यालेन्स गर्दाखेरि अपोजिटमा लाग्ने फोर्सहरूलाई एकअर्कालाई क्यान्सल गर्दाखेरि बन्ने भेलोसिटीको एक्सप्रेसन, र अर्को इलेक्ट्रिक फिल्डको एक्सप्रेसन्स। यो तिनवटा एक्सप्रेसन्सबाट यो एक्सपेरिमेन्ट्स हामीले सजिलै बुझ्न सक्दो रहेछौँ र भ्यालु कति आएको छ भन्ने न्युमेरिकल्ली पनि स्टडी गर्न सक्छौँ।